भनेपछि अगाडिपट्टि पनि हुन्छ।
उहाँलाई खुसीको आँसु आउँछ क्या, त्यो चाहिँ खुसीको आँसु आएको हो होइन। उहाँले चाहिँ आँसु खसाइहाल्नुहुन्छ, भावुक हुनुहुन्छ होइन।
संस्कृति पार्क अति नै राम्रो, अति नै लोभ लाग्दो होइन, कस्तो अब त कुरै बयानै गर्न नसकिने राम्रो लागिरहेको।
हजुर हजुर। धरानमा हर्क साम्पाङ आइसकेपछि परिवर्तनको महसुस कतिको गर्नुहुन्छ तपाईँ?
बनाएको पार्कमा भन्दा आफूले बनाएको पार्कमा धेरै मजा हुन्छ नि आफूलाई। यहाँ खोला थियो, पाखा थियो, हाम्रो ढुङ्गो माटो बोकेर बनाएको ठाउँ, अब बिरुवा डोकोमा बोकेर लिएर रोपेको ठाउँ त त्यसै पनि स्वर्ग भन्दा नि राम्रो त भइहाल्छ नि आफ्नै।
होइन, अनि त्यो हिसाबले।
हिजो अब औपचारिक रूपमा मेयर साहबले शिलान्यास पनि गर्नुभयो, तर बोल्दा बोल्दै उहाँ होइन खास खासै पुर्खाहरूले गरेको सायद केही सम्झिनुहुन्छ होला
हजुर, सम्झिनुहुन्छ नि उहाँले।
प्राय, किन उहाँ जहिले जहिले भावुक हुनुहुन्छ क्या होइन?
हजुर हजुर, उहाँलाई खुसीको आँसु आउँछ क्या, त्यो चाहिँ खुसीको आँसु आएको हो होइन। उहाँले चाहिँ आँसु खसाइहाल्नुहुन्छ, भावुक हुनुहुन्छ होइन।
हेर्नुभयो नि है।
हेरेँ मैले, हजुर हेरेँ।
तर हर्क साम्पाङले निकै कठोर पनि भन्छन् होइन, भावुक पनि निकै छिटो हुनुहुन्छ उहाँ।
हजुर हजुर, भावुक पनि हुनुहुन्छ, किनभने उहाँले संवेदनशील होइन, अब सेन्सिटिभ कुरा भनिदिउँ न होइन, सेन्सिटिभ कुरा र अलिकति अब त्यो रकित टाइपको कुराहरू होइन, उहाँलाई सबै थाहा छ क्या।
सबै थाहा छ,
त्यो सबै थाहा भएको हुनाले त्यो एकदमै सेन्सिटिभ कुराहरूमा उहाँलाई छुइहाल्छ क्या। त्यो दुइटैले छुन्छ, उहाँसँग ज्ञान छ नि। यस्तो छ नि हजुर, हर्क साम्पाङ, मेयर हर्क साम्पाङलाई त के भन्छ, उस्तै त्यस्तै मान्छेले छिटो चिन्नु सक्दैन क्या, छिटो चिन्नु सक्नु सक्दैन।
सक्दैन। तपाईँलाई पनि निकै लाग्यो होला हर्क साम्पाङलाई चिन्न है।
मलाई अब त्यो उहाँको चाहिँ के भन्छ, यो चुनावभन्दा अगाडिको कुरोहरू मैले धेरै निहालेँ होइन, अनि कस्तो खालको मान्छे हुनुहुन्छ त उहाँ भन्ने कुरोहरू हामीले गरिरहेको थियौँ। तर चुनावमा हामी अब त्यही हो होइन, चुनाव पछाडि चाहिँ हामी अनि सही मान्छेले चाहिँ चुनाव चाहिँ जित्नु भएको छ भनेपछि चाहिँ हामी कन्टिन्यू उहाँको कुरालाई चाहिँ राम्रो भन्छौँ। हर्क साम्पाङलाई राम्रो भनेको होइन, उहाँको भिजनलाई होइन, उहाँको एउटा अडान होइन,
अझै पनि हर्क साम्पाङलाई चिन्न सकेको छैन नि त मान्छेलाई,
सकेको छैन। आफ्नै उहाँको रगतले पनि चिन्न सकेको छैन, अरूले झन् के चिनोस् भन्ने हो। रगत भन्नाले के भन्नु र, अब दाजुभाइहरूले नै भनिदिउँ न सिधै होइन, कतिपयले, तर धेरै होइन, केहीले, धेरै त चिन्नु भएको छ।
उहाँकै अब कतिपयले होइन, केहीले औलामा गर्ने होला नि सायद होइन।
औँलामा गन्नेले चाहिँ चिन्नु सक्नु भएको छैन कि हजुर।
हजुर हजुर,
अनि तर चिन्नेले चिनिसकेको छ नि फेरि।
त्यही त। अब जसरी उहाँ अलिकति पुर्खाहरूको योगदान छ नि त नेपालमा त, नेपाल बचाउनको लागि होइन, पुर्खाहरूले नेपालभन्दा अन्य राष्ट्रहरूले बचाएको इतिहासहरू छन् होइन, सायद त्यस्तै कुराहरू उहाँलाई मनमा आउँछ र त्यो सम्झिएर चाहिँ उहाँ भावुक भएको होला सायद।
हजुर हजुर, हो होइन, त्यो उहाँलाई प्रष्ट थाहा छ, सम्झिनुहुन्छ, भावुक भइहाल्नुहुन्छ। भावुक हुने त हुने नै भयो नि त। अब देशबाट चाहिँ बाहिर गएर अब यो अहिलेको विशेष गरी चाहिँ यो भूतपूर्व सैनिकहरू थिए र अहिले हुनुहुन्छ होइन, अहिले छन्। अब यिनीहरूको बारेमा त उहाँको बुबा आफै पनि हुनुहुँदो रहेछ। अनि
हो सायद कुरा पनि चल्यो, उहाँको बुवा आफैलाई पनि सम्झिनु भयो होला होइन, बाजेलाई सम्झिनु भयो होला।
हजुर,
उहाँको त फेरि बाजे पनि लाउरे हुनुहुँदो रहेछ अनि उहाँको बुवा पनि लाउरे हुनुहुँदो रहेछ, सायद आफ्नो बाजे बाउलाई नै सम्झिनु भयो होला।
सम्झिनु भयो। हो हो बुवा, हजुर हजुर, त्यति बेला सम्झिनुहुन्छ उहाँले, पक्कै सम्झिनु भयो अनि सम्झिनु नै हुन्छ। र अरू अरू कुरोहरूमा पनि हर्क साम्पाङ भनेको त कस्तो मान्छे हुनुहुन्छ भनेदेखि एउटा त्यो भनेर हामीले भन्नु त्यो ठाउँ के भन्छ, शब्द पाइँदैन क्या, त्यो खालको ठ्याक्क यही हो भन्ने चाहिँ तपाईँको शब्द पाइँदैन।
ठ्याक्कै नै यही हो भन्ने चाहिँ
उहाँ भनेको एउटा निडर, एउटा सच्चा देशको लागि होइन, समाजको लागि, त्यो सत्यमा क्या, सत्यमा, सही कुरामा। अब एउटा के भन्छ, तारा हो नि त हो। तर उहाँलाई चाहिँ के छ भनेदेखि अब बुझ्नेले बुझिसकेका छन्, त्यो बुझ्नेहरू पनि अब ठिक छैन भनेर चाहिँ भनिराखेको छ नि त कतिले चाहिँ, त्यस्तो हो कि। त्यसले गर्दाखेरि अब भुपूहरूले, भुपू भन्ने कुरो अरूलाई पनि थाहा त छ, तर पनि भन्न चाहनुहुन्न क्या।
छ।
भुपूको यहाँ कस्तो छ भने यो अहिले श्रम बिचरा अब भुपूहरूले त के भने गोली छाती थापेर गएछ नि त होइन।
हो, पक्कै पनि हो।
अनि गर्दाखेरि यो नेपालमा आउने हाम्रो आय स्रोतमा अहिलेसम्मको दोस्रो त होइन, तेस्रो, पहिलो चाहिँ अब पर्यटन होला होइन।
तेस्रो चाहिँ तपाईँको पैसाको चाङ हो नि त भुपू भनेको त।
हो
त्यो कुरो अरूले भन्न चाहँदैन होइन, अरूले भन्न चाहँदैन, तर उहाँलाई चाहिँ भावुक हुनुहुन्छ क्या उहाँ।
हजुर हजुर
तेस्रो चाङ हो क्या।
पक्कै पनि हो।
यहाँ त सम्पत्ति त कम्ती त आउँदैन त भुपूहरूकोबाट।
उहाँ जसरी भावुक हुनुहुन्छ उहाँले बुझेर नै बुझ्नु भयो नि त होइन?
ज्यू
नबुझ्नेले त अब के त्यो न भावुक हुन्छ न बुझ्छ होइन?
नबुझ्नेलाई त कुरै भएन, तर बुझ्नेले पनि भन्न चाहँदैन क्या, त्यस्तो भावुकै हुन चाहँदैन।
होइन
तपाईँलाई म आयो अनि त्यस्तो छ।
भनेपछि अब कतिले भन्ला त भन्ला हर्क साम्पाङले आँसुको खेती गर्यो होइन, आफ्नो लोकप्रियताको लागि पनि त भन्छन् भन्नेले, तर खास चाहिँ त्यो चाहिँ होइन नै कि
त्यो होइन, त्यो त जसले त्यो भन्छ त्यो चाहिँ उसले चाहिँ के भनेदेखि अब एक त कि चाहिँ बुझेको हुँदैन होइन, कि बुझेर पनि उसले चाहिँ अब जसरी भए पनि उसले चाहिँ नराम्रो होस् भन्ने खालको क्या। होइन, राम्रोलाई राम्रो भन्नु सक्नु पऱ्यो, कुरो त्यति हो क्या।
त्यति नै।
राम्रोलाई राम्रो भन्नु नसकेको कारणले चाहिँ यस्तो भएको हो क्या।
हजुर,
अनि जनताको चाहिँ तपाईँको खुन पसिना, जनताको यस्तो पसिनाबाट चाहिँ कमाएको कर तिरेको पैसा उहाँहरूले अब खुसी खुसी गर्न नपाएपछि अनि
गाह्रो त हुने नै भयो।
गाह्रो हुने भयो। त्यसले गर्दाखेरि उहाँहरूलाई भन्न सक्दैन।
जे हो त्यो कुरा भन्न सक्दैनन् भन्नु न। अब मेयर साहब युके पनि छिट्टै नै जाँदै हुनुहुन्छ।
हजुर
युकेमा त्यहाँ चाहिँ मेयर साहबको चाहना, माग, इच्छा, आकाङ्क्षा भेट्ने, प्रत्यक्ष रूपमा भेटेर चाहिँ उहाँलाई सहयोग गर्ने, उहाँको परिकल्पनामा सहयोग गर्ने भन्ने धेरै समयदेखि छ त्यहाँनिर होइन?
हजुर, ज्यू ज्यू। युकेमा मात्र होइन, अमेरिकातिर पनि छ, अस्ट्रेलियामा पनि छ होइन।
छ छ
हुनसक्छ अब कसैले चाहिँ केही अब त्यसको व्यवस्थापन गर्न सक्छ भने सबै अरू देशहरूमा पनि सक्छ होइन। हङकङ भए, खाडी, साउदी, कतार भए होइन।
हजुर।
तर अब त्यो ठाउँमा चाहिँ अलिकति उहाँहरूले व्यवस्थापन गर्नु सक्नु पर्यो होइन। त्यस्तो छ। अरू ठाउँ पनि छ नि।
जे होस्, अब चाहिँ युकेको लागि चाहिँ म जान्छु नै, उहाँले पुरै के अरे बोलिसक्नुभयो होइन।
ज्यू,
अब त म जान्छु भने चाहिँ उहाँले फेरि जान्छु भने चाहिँ सकियो है, उहाँले जान्छु भने चाहिँ सकियो, जानै पर्छ।
जान्छु भनेर सक्यो, हजुर सक्यो, जानुहुन्छ जानुहुन्छ।
फेरि उहाँले नपुग्ने कुरा बोल्नु पनि हुन्न होइन।
हो हो हो,
अब सायद अब युकेवासीहरूको लागि खुसीको खबर छ, पक्का पनि मेयर साहबलाई भेटेर होइन उहाँको परिकल्पनालाई साकार बन्नको लागि चाहिँ उहाँहरू पक्कै पनि खुसी हुनु नै छ होइन, सहयोग गर्नु नै हुनेछ।
हजुर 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 हजुर,
अब त्यसको लागि अब आगामी दिनमा उहाँहरूले पाउनु नै हुनेछ, भेट्नु नै हुनेछ।
सहयोग गर्नुहुन्छ। हजुर,
अब पछिल्लो समय कार्यपालिका बैठक पनि बस्न सकेन, थाहा भयो नि तपाईँलाई,
त्यो थाहा भयो।
मेयर साहब ढिला आउनुभयो
कहाँबाट न्याउ पाउँ कनेको बोकाउँ।
अनि उहाँ ढिला आउनुभयो, त्यही भएर उहाँहरू चाहिँ उठेर जानुभयो भन्ने खालको कुरा नै छ
हजुर, हो हो, ठिक हो। राजा जस्तो मान्छेहरूलाई अब काजी जस्तो मान्छेले पर्खाउने हो, उठेर गइहाल्छ नि,
भएको त्यो हो।
भएकै त्यो हो नि होइन। त मेयर भनेको अब तपाईँको सबैको मेयर हो नि त, उनीहरूको पनि मेयर हो, जनताको पनि मेयर हो, देशको पनि एउटा धरानको मात्रै होइन, देशकै एउटा अब त्यो जिल्लाहरूमध्येमा होइन, के अरे अब के भन्छ प्रदेशहरू जिल्लाहरूमध्येको होइन, के भन्छ नगरहरूमध्येको एउटा मेयर हो नि त देशकै पनि होइन। त्यस्तो हो। अब ठुलो मान्छेहरूले अब पर्खिन सक्नु भएन, त्यो कुरो त्यति नै हो।
त्यही त, अब घाटा त फेरि हामीलाई नै हुन्छ नि त होइन, कतिपय जनताको कामहरू चाहिँ पास गर्नुपर्ने होला, गर्नुपर्ने होला, धेरै कुरा छन्।
हो, घाटा हुन्छ त्यो, त्यसको लेखाजोखा हुन्छ। हजुर, त्यसको लेखाजोखा, हजुर, त्यसको लेखाजोखा जनताले गर्छ नि त। अब हामीले गर्छौँ, म गर्छु भन्नु भएन होइन, जनताले गरिहाल्छ त्यसको लेखाजोखा होइन। के हो आवश्यकता भन्ने कुरो त अब होइन। कार्यपालिका बैठकमा तपाईँको यहाँ उसको प्रोग्राम नभएको भएर सुतिराखेको भए छुट्टै कुरो थियो नि त, प्रोग्राम थियो नि त।
फेरि उहाँले यहाँ 30 सेकेन्ड प्रोग्राममा भ्याएर फेरि जानुभएको, फेरि उहाँले भन्दै हुने त म अगाडि नै पुगेको नगरपालिका,
हो हो, हजुर, हो
यहाँ 30 मिनट चाहिँ खर्च भयो उहाँको,
हो, 30 मिनट खर्च भयो। त्यो त अब ठुलो मान्छेहरूले पर्खिनु होइन, आउनु परेन।
यहाँ पनि आउनै पर्ने थियो होइन।
यहाँ त तपाईँको आय स्रोत हो। यहाँ हेर्नुहोस् अहिले आय स्रोत, नगरलाई आय स्रोत कति छ होइन, स्वास्थ्यको लागि। न यहाँ आय स्रोत भनेर त्यो पैसै मात्रै हेर्ने पनि होइन नि। तपाईँको हेर्नुहोस् यो न अहिले खोला हेर्नुहोस्, यहाँ निलो नदी बोकिरहेको, यहाँ एउटा न त्यो कागजको टुक्रा छ न प्लास्टिकको टुक्रा छ, सिधै कपडा छान गरेर खानु मिल्छ यो पानी अहिले।
कति कञ्चन छ। अघि यहाँ एकजना दाइले भन्दै हुनुहुन्थ्यो, पहिला चाहिँ यहाँ पानी खान 10 पल्ट सोच्नु पर्थ्यो अरे, अहिले चाहिँ यहाँ पानी खानको लागि एकैपल्ट नसोची पनि खाँदा हुन्छ अरे।
हो, एकदम हुन्छ नि, किन हुन्छ नि तपाईँको अहिले तपाईँको धरानमा डक्टरहरूले पैसा कति कमाउँथ्यो, कति मान्छे बिमारी हुन्थ्यो होइन, झाडा पखाला र यहाँ के जति कति हुन्थ्यो धरानमा, यसपालि छ
यो पानीले झाडा पखाला भएछ मान्छे बिरामी हुन्छ, बिरामी भएपछि औषधि बिक्री हुन्छ।
औषधि बिक्री हुन्छ, डक्टरहरूलाई नि गाह्रो हुन्छ, औषधि पाउँदैन, कति औषधि बिक्री हुने सक्ने होइन। तपाईँको अहिले हेर्नु न धरानमा तपाईँको डेङ्गु पनि त्यति साह्रो छैन, मच्छर पनि त्यति साह्रो छैन होइन, मौरी जतिकै हुन्थ्यो मच्छर, किन सचेत भएको छ नि।
छैन। हो, पक्कै पनि। हो,
थुप्रो कुरोहरू छ नि तपाईँको यहाँ। यो अब यसमा अनि त्यस तपाईँको यहाँनिर अब पार्कहरू बनेपछि त तपाईँको सिधै गाडी लिएर आउँछ इन्डियाकोहरू, इन्डियन गाडीहरू लिएर इन्डियन प्लेटको गाडी सिधै आउँछ यहाँ होइन।
हजुर हजुर।
तर अब यो बाटो एक्सेसहरू चाहिँ अलि राम्रो बनाउनु पर्छ होइन, सिधै आउँछ।
बाहिरी पर्यटकहरू पनि आउँछन् हेर्नुहोस् त, त्यस्तो थलो बन्यो।
अब कति आइरहेको छ त्यस्तो थलो बन्यो।
पहिला भेलटार भन्थे होइन,
हजुर भेटा
नमस्ते झरना भन्थे, अहिले ती पर्यटकहरू त्यो ठाउँमा आए पनि यो ठाउँमा आउँछन्।
आउँछन्, आउँछ त्यो ठाउँमा आउने आउँछन् होइन। अब साधारणहरू त त्यो ठाउँमा जाँदैनन् पनि, पछि बरु यहीँ आउँछ, किनभने यहाँ एक्सेसेबल होइन, अनि चिप सस्तो होइन, अनि त्यसले गर्दाखेरि हिँडे सहज, हिँडेर पनि आउनु सक्ने, गाडीमा पनि आउनु सक्ने त्यस्तो छ नि त।
बरु यहीँ आउँछन्। हो, सस्तो, बाटो सहज।
गर्दाखेरि यो एउटै कुरो मात्रै होइन नि त। अनि त्यसले गर्दाखेरि यहाँ एकैछिन टाइम अब आधा घन्टा जति ढिलो भयो होला, अनि अब नगरपालिका के अरे कार्यपालिकामा पर्खनु सक्नु भएन उहाँहरूले, त्यही हो
हुन्छ मामा, तपाईँ एकदमै व्यस्त हुनुहुन्थ्यो मामा, यो फुल रोपिराख्नु भएको थियो, तपाईँलाई मैले एकैछिन यहाँ लिँदै धेरै दिन पछाडि मामासँग भेट भयो, खुसी लाग्यो।
होइन। ठिकै छ यो फुल हजुर, हजुर हुन्छ हुन्छ, धन्यवाद हजुर।
हस् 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 हस्, धेरै धेरै धन्यवाद। दर्शक यति बेला हामीसँग हुनुहुन्थ्यो राम बहादुर वनेम मामा, उहाँसँग थोरै कुराकानी गऱ्यौँ। माइजूले धमाधम पर फुल रोप्दै हुनुहुन्छ, यहाँ तपाईँहरूले देखिरहनु भएको छ। मामा र माइजूले यहाँ रहेका जति पनि बोट बिरुवाहरू तपाईँहरूले देखिरहनु भएको छ, उहाँहरूले अनवरत रूपमा चाहिँ यति धेरै मेहनत गर्नुभएको छ योलाई बचाउनको लागि।
अब तिहार दसैँ तिहारको छेकामा भेटौँला, यो फुल फुलेको बेला
ओहो, दसैँ तिहारको छेक्कामा आउँदा त झन् यो हेर्नु न, यो सयपत्रीहरू कति फुल्छन् होला।
आउनु होला।
यो पुरै छ सयपत्री, यहाँ पुरै छ दर्शक महानुभाव, यो पुरै छ, संसार छ भन्दै हामी अझ अलि माथितिर जान्छौँ। माथिको दृश्य पनि तपाईँहरूलाई देखाउँछु म। उमा दिदी नमस्ते। नमस्ते दिदी।
हावामा।
उमा अनलाइनका सञ्चालक उमा दिदी हुनुहुन्छ। पछिल्लो समय नि दिदी,
हजुर,
धरानमा हर्क साम्पाङ आइसकेपछि परिवर्तनको महसुस कतिको गर्नुहुन्छ तपाईँ?
मैले त धेरै नै गरेको छु, मैले धेरै गरेको छु। किन र कसरी भन्नुहुन्छ भनेदेखि अब यो नसोचेको ठाउँमा होइन यस्तो हुन्छ भनेर हामीले कल्पना पनि थिएन क्या। तर यो ठाउँ यति राम्रो भएको छ र यो ठाउँ मात्रै नभएर फेरि विभिन्न ठाउँहरूमा पनि बाटोघाटो धेरै विकास भइसकेको छ। अब यो चाहिँ अब देख्नेले देखि पनि रहेछ, नदेख्नेले देख्नु पनि भएको छैन। तर धेरै नै विकास भइसकेको छ एकदम।
है, पक्कै पनि हर्क साम्पाङलाई कसरी लिनुहुन्छ तपाईँ, कसरी चिन्नुहुन्छ?
हर्क साम्पाङ, उहाँ हर्क साम्पाङ
धेरै विकास भयो भनेर भन्दै गर्दा
ज्यूलाई त म कसरी भने उहाँ त एउटा यस्तो गार्जेन हो कि कहिलेकाहीँ मलाई त उहाँलाई हेरेर आँसु पनि आउँछ क्या।
भावुक पनि बन्नुहुन्छ कहिलेकाहीँ।
एकदम भावुक छिटो बन्नुहुन्छ, उहाँको चाहिँ मन सफा एकदम होइन, एकदमै एकदम हुनुभयो।
हिजो पनि यहाँ भावुक बन्नुभयो नि त होइन?
उहाँ यहाँ त्यो गोर्खा चौतारीको हिजो शिलान्यास कार्यक्रम थियो, त्यो कार्यक्रममा बोल्दै गर्दाखेरि उहाँ पुर्खालाई सम्झिँदा भावुक हुनुभयो, आँसु झार्नुभयो। मलाई पनि कस्तो भयो क्या, मै हाम्रो फेरि मन के छिट्टो उ भइहाल्ने क्या, पक्लिहाल्ने।
पक्लिहाल्ने।
अनि त्यही भएर एकदमै उहाँ जस्तो मान्छे चाहिँ होइन सायद हामीले पाउनु गाह्रै छ। जसले जे भने पनि उहाँलाई उहाँको भिजन एकदम राम्रो छ होइन, र उहाँको भिजनमै यति राम्रो बनिसकेछ र अझै बन्नु बाँकी छ।
हजुर,
यो त सुरुवात मात्रै हो।
उहाँ छिट्टै भावुक हुनुहुन्छ, कडा पनि धेरै नै हुनुहुन्छ, किन होला?
हो, यस्तो हुन्छ, जो मान्छेको मन सफा हुन्छ क्या त्यो मान्छे चाहिँ कडा पनि स्वभावको कडा हुन्छ होइन, र त्यसरी मन सफा भएपछि चाहिँ एकदम भावुक पनि छिटो हुन्छ। सानो कुरालाई पनि मनलाई छुइहाल्ने र कस्तो भने मनबाट आउने हो क्या सबै कुराहरू। त्यो भएको हुनाले उहाँ चाहिँ कडा त त्यतिको ठिकै हो लाग्छ मलाई चाहिँ, त्यतिको हुनुपर्छ
त्यस पछाडि उहाँ छिट्टै भावुक पनि हुनुहुन्छ।
एकदम एकदम एकदम।
हुन्छ, धेरै धेरै धन्यवाद।
जसो नि दिदी नमस्ते, कहाँ पुगेर आउनुभयो?
नमस्कार, हामी अब आएर
आरा धरान पुगेर आउनुभयो। कस्तो रह्यो त आरा धरानसम्म?
कस्तो हामीले बनाएको साह्रै राम्रो छ नि।
आफैले बनाएको पार्कमा घुम्न र अरू कसैले बनाएको पार्कमा घुम्न कतिको फरक हुने रहेछ?
अरूले बनाएको पार्कमा भन्दा आफूले बनाएको पार्कमा धेरै मजा हुन्छ नि। आफूलाई यहाँ खोला त्यो पाखा त्यो हाम्रो ढुङ्गो माटो बोकेर बनाएको ठाउँ, अब बिरुवा डोकोमा बोकेर लिएर रोपेको ठाउँ त त्यसै पनि स्वर्ग भन्दा नि राम्रो त भइहाल्छ नि। आफ्नै ठाउँमा आफ्नै मेहनतले गरेकोमा त नि रमाइलो भइहाल्छ नि। पहिला यहाँ पसिना चुहाएको थियो, आज आउँदाखेरि आनन्द क्या हामीहरूलाई त,
भनेपछि आफूले बनाएको पार्कमा घुम्न फाल्टै आनन्द आउँछ, जस्तो सुकै होस् त्यो, होइन?
फाल्टै आनन्द स्वर्गको आनन्द। जस्तो सुकै होस्। तर पनि यो ठाउँ त अब कति टाढोदेखि मेरो बहिनी टाढो काठमाडौँदेखि आएको कि उसलाई घुमाउनु ल्याएको हो, त्यही भएर पनि।
ए ए
अनि तर उसलाई मजा लाग्यो अरे, बालनको सहरमा बसेर आएको, हर्क साम्पाङको सहरमा आउँदा त बेग्लै आनन्द अरे क्या उसलाई, प्रकृतिको वरिपरि यो जङ्गलको बिचमा।
है, हर्क साम्पाङको सहर, हर्क साम्पाङको सहरमा त फेरि ढुङ्गा बोक्नुपर्छ होइन, बालेनको सहरमा बोक्न पर्दैन।
ढुङ्गो बोक्नु बालन सहरमा यो बहिनी हो।
ए उहाँ पनि हो?
म चाहिँ घुम्नलाई आएको।
ए हे, तपाईँको शुभ नाम?
नमस्ते, म चाहिँ तिङलिङ राई हो होइन। म चाहिँ अहिले चाहिँ यहाँ धरान दिदीकोमा आएको, अनि यहाँ चाहिँ घुम्नलाई चाहिँ अति नै मन लागेको। मैले चाहिँ फोटोमा मात्रै हेरेको थिएँ, फर्स्ट टाइम चाहिँ यहाँ आएको है।
हजुर
हर्क साम्पाङले बनाउनु भएको श्रम संस्कृति पार्क अति नै राम्रो, अति नै लोभ लाग्दो होइन।
हजुर हजुर,
कस्तो अब त कुरै बयानै गर्न नसकिने राम्रो लागिरहेछ, अनि खुसी पनि लागिरहेछ मेरो दिदीसँग घुम्न आउन पाउँदा।
पक्कै पनि तपाईँ बालेन्द्र शाहको नगरबाट आउनु भएको छ तपाईँ।
हजुर
अब धरानमा हर्क साम्पाङको सहर र बालेनको सहर कस्तो छ अथवा फरक भन्नु पर्यो भने त धेरै नै फरक छ होइन?
हजुर, फरक त आफ्नो आफ्नो ठाउँमा छँदैछ, तर पनि अब यहाँ आउँदाखेरि यहीँ राम्रो, उहाँ जाँदा उहीँ राम्रो, दुवैजनाको चाहिँ अति नै राम्रो।
यहाँ आइसकेपछि चाहिँ अब है
अब हर्क साम्पाङले पनि यत्रो धेरै होइन, आफैले अब श्रम गरेर आफै त्यत्रो ठुलो मान्छे भएर पनि आफै खटिएर यस्तो जङ्गललाई चाहिँ यति राम्रो पार्क बनाइदिनु भएको छ होइन।
है
कति सुन्दर छ देख्नलाई पनि होइन, हेर्नलाई घुम्न आउनेको अब भिड छ, धेरै राम्रो राम्रो लाग्छ।
हजुर हजुर, हर्क साम्पाङको नजिकैको अभियानकर्मी हुनुहुन्छ दिदी होइन?
हजुर, उहाँ सबैभन्दा नजिकको मेरो दिदी होइन।
त्यही भएर तपाईँलाई नजिकमा हर्क साम्पाङले गर्नुभएको काम चाहिँ राम्रो रहेछ भनेर वर्णन गरिदिनु खोज्नु भएको त होइन?
हजुर, त्यस्तो त होइन, किनकि मनदेखि नै राम्रो लागेको छ नि सबै। अब यत्रो धेरैजना मान्छे त्यत्तिकै त कोही पनि आउँदैनन् होला नि त घुम्नलाई होइन। यत्रो धेरै घुम्नलाई टिकट 10-20 रुपियाँको जस्तो भए पनि टिकट काटेर घुम्नलाई हेर्नलाई आएको छ।
पक्कै पनि पक्कै।
अब त्यहाँ चिन्डो भयो, ढिकी भयो, अब चिन्डो ढिकीहरू त हामीले देख्न पाउँदैनौँ, लोप हुँदै गएकोलाई चाहिँ जगेर्ना गर्नुभएको छ नि त। आफ्नो जे भए पनि आफ्नो परम्परा रीतिरिवाजहरूलाई झल्काउने खालको आराहरू अब अहिले काटिँदैन, मेसिनहरू सबै खालको आएको छ। त्यही भएर कति धेरै मलाई चाहिँ अति नै राम्रो लाग्यो, लोभै लाग्ने।
भनेपछि बालेन शाहको नगरबाट चाहिँ सहरबाट चाहिँ हर्क साम्पाङको सहरमा आउनु भएको छ।
हजुर हजुर हजुर,
हर्क साम्पाङले के के गरेका छन् भन्ने कुरा तपाईँ यसो घुम्दै पनि हुनुहुन्छ दिदीसँग, हेर्दै पनि हुनुहुन्छ।
घुम्दै पनि छु अनि थाहा पनि छ, किनकि अहिले त सबै न्युजहरूमा देखिरहेकै हुन्छ नि त सबैले कसले के गर्दैछ भनेर।
हजुर हजुर, तर त्यो न्युजमा देखेर आफूले खुद आएर हेर्दा चाहिँ के फरक रहेछ?
हजुर, न्युजमा देखेँ भन्दा पनि धेरै राम्रो होइन। अब न्युजमा चाहिँ हो कि होइन, अब कति त कपी गरेर नि लगाइएको हुन्छ, तर आफूले चाहिँ रियलमा देख्यो नि त, रियलमा देख्दा चाहिँ अति नै खुसी लाग्यो, रियलै रहेछ यस्तो यस्तो भनेर।
आफूले हेर्दा त 360मा पुरा हेरिन्छ नि होइन?
अब श्रम संस्कृति पार्क भनेको छ नि त, अब श्रम गर्नेहरूदेखि लिएर सबै कुरालाई चाहिँ यहाँनिर राखिएको रहेछ आफ्नो परम्परागत। अब जस्तै हाम्रो त अब ढिकी जाँतोहरू त अब लोप हुँदै गयो नि त, तर पनि यहाँ देख्न पाउँदा खुसी लाग्यो होइन।
लो भन्न थाल्यो। हजुर हजुर,
गाउँ सहर जतासुकै कुदै पनि आफ्नो ठाउँमा यो देख्न पाउँदा, पार्कतिर आफ्नो अब बालबच्चाहरू अहिलेकोहरूले देखेको हुँदैनन्, अब उनीहरूलाई लिएर घुमाउँदा पनि किनकि हाम्रो परम्परा झल्केको छ भनेर सबैलाई खुसी लाग्छ, आफ्नो परिवार जसुकैलाई पनि होइन, त्यस्तै हो।
हजुर। भनेपछि आजको यो थोरै समय तपाईँको फुल सदुपयोग भयो जस्तो लाग्यो, तपाईँको भनाइमा त्यो खालको आशा।
हजुर, एकदमै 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 खुसी, मनदेखि नै खुसी, किनकि अब दिदीसँग अस्तिदेखि जमजम, अस्तिको दिन आएको थिएँ, हिजोदेखि जाउँ भनेको थिएँ, बल्ल बल्ल आज दिदीसँग टाइम मिल्यो, दिदीसँग आउँदा खुसी लाग्यो। किनकि मेरो दिदी यहीँ के अरे हर्क साम्पाङहरूसँगै हिँड्नुहुन्छ नि त। अब हजुर, त्यही
उहाँको अभियानमा खम्बा भएर हिँड्ने मान्छे उहाँहरू हो।
एकदम धेरै
भएर एकदमै खुसी लाग्यो। धेरै धेरै धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद।
धन्यवाद।
अनि दिदी, तपाईँको बहिनी पाहुना काठमाडौँदेखि आउनु भएको छ, प्रशंसा त धेरै नै गर्नुभयो होइन?
दिदीज्यू।
हजुर,
अघि यसो घुम्दाखेरि चाहिँ के भन्दै हुनुहुन्थ्यो?
आँखाले देखेको भन्दा के अरे भिडियोमा हेरेको भन्दा आँखाले त धेरै फरक पाएँ। धेरै मेहनत रहेछ, धेरै परिश्रमी हातहरू छन् धरानमा भन्ने कुरो उसले धेरै प्रशंसा गरिराखेको थियो अस्ति।
खुसी कत्तिकै भइन्? हुन त खुसी भएँ भनेर भन्नुभयो होइन, क्यामेरा अफमा तपाईँसँग चाहिँ कतिको भयो?
होइन, ऊ भित्रैदेखि खुसी उसले होइन, उसले अस्तिको दिन आएको, हिजोदेखि मलाई जाउँ जाउँ भनेको, म बिजी भएर ल्याउनु सकिनँ उसलाई। अनि आज चाहिँ आफ्नो काम छाडेर पनि जाउँ त भनेर ल्याएर आएको थिएँ।
ए
उसलाई धेरै खुसी लाग्यो। अब के अरे रोज गार्डनमा एकछिन घुमाउँछु, अनि पारिपट्टि सचेत धरानेहरूले बनाउनु भएको त्यहाँ घुमाउँछु, अनि त्यहाँ रक गार्डन त्यतातिर लान्छु, घुमाउँछु।
रक गार्डन।
खुसी छ। उसलाई मैले बस्ने रिक्वेस्ट गरेको छु, बसेपछि अलिक दिन भनेर उसलाई धेरै मनपर्छ धरानको यो पार्क। अस्तिदेखि मलाई जाउँ भन्छ, आज ल्याएँ, खुसी छ भित्रै मनदेखि।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद, घुमाउनु भयो बहिनीलाई है।
हजुर,
हस्, काठमाडौँबाट चाहिँ आउनु भएको रहेछ उहाँ।
तपाईँ चामलिङ हो नि?
धरानमा हर्क साम्पाङको निकै चर्चा परिचर्चा चल्छ। विशेष गरेर चाहिँ श्रम संस्कृतिको सुरुवात हर्क साम्पाङले धरानबाट सुरु गर्नुभएको छ। कस्तो रहेछ त, आफैले खुद गएर हेराउन त भन्ने हिसाबले चाहिँ उहाँ आउनुभएको रहेछ। एकदमै खुसी भएँ, राम्रो रहेछ। जसरी हामीले न्युजमा भिडियोमा देखेर आउँथ्यौँ त्योभन्दा निकै नै फरक रहेछ, अझै राम्रो रहेछ भन्ने खालको कुरा चाहिँ उहाँले गर्नुभयो गरेर यति बेला यहाँबाट बाहिरिसक्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। दर्शकहरू, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ यो अर्ग्यानिक बाँसको चाहिँ यो खपेटा, जहाँ गाउँघरमा चाहिँ खर अनि त्यसै गरी यो सिरुको काम चाहिँ यो बाँसले पनि गर्थ्यो। यो गाउँघरमा चाहिँ विशेष गरेर चाहिँ छानामा चाहिँ बाँसका कप्टेरहरूलाई चाहिँ सिरेर चाहिँ लगाउने चलन छ। ठ्याक्कै त्यही आकारको चाहिँ नि यहाँ यो फाइबरको चाहिँ रोजन राईले यति बेला यो बाँसको कप्टेरको छानो ठ्याक्कै हुबहु हामीले देखिरहेका छौँ। यो खालको एउटा संरचना यहाँ बनिरहेको छ। अत्यन्तै सुन्दर संरचना यहाँ बनेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। बाँसको कप्टेरोको छाना जसरी गाउँघरमा लगाइन्थ्यो त्यही झझल्को चाहिँ यति बेला यहाँ आइसकेपछि यो छानो मुनि बस्दाखेरि चाहिँ मेटिनेछ पक्कै पनि। तपाईँहरू पनि टाढा टाढादेखि धरान यदि आउनुहुन्छ भने श्रम संस्कृति पार्कमा आउनुहोला, ताकि यी खालका संरचनाहरू चाहिँ यहाँ बनेका छन् र यी संरचनाहरूमा तपाईँहरूले अनुगमन गरेर हेरेर चिनेर जान सक्नुहुनेछ।
काली झ्याल आँखी झ्याल हो, काली झ्याल होइन।
आफू जाऊ।
बिचमा आँखी झ्याल आउँछ अनि लगभग त्यसो देखियो।
हजुर हो,
भनेपछि यो अगाडिपट्टि पनि हुन्छ?
अगाडि लगभग यति नै हो, त्यहाँ बिचमा चाहिँ एउटा भर्टिकल लागेर त्यसमा आँखी झ्याल लाग्छ क्या।
ए
आँखी झ्याल लगाइदिन्छ अरे मामाले, रोजन मामाले। अनि लगभग त्यति जस्तो लाग्यो मलाई चाहिँ।
हजुर,
अरू त अब रङहरू कलरहरू गर्नु बाँकी।
अच्छा।
आज एउटा तयार हुने हो।
आज एउटा डेमोको लागि तयार गरेको, अब भोलि सुरु हुन्छ अब चाहिँ।
आज चाहिँ
ए यो चाहिँ खास डेमोको लागि कस्तो देखिन्छ
हजुर, आठवटा छ तपाईँको यो खालको आठवटा छ।
यही खालको?
आठवटा टोटल लिने, आठवटा आठवटा। के झगडा गर्छु म चाहिँ हात।
दर्शकवृन्द, यति बेला यो श्रमदान चौतारामा डेमोको लागि पहिलो यहाँ एउटा यो संरचना बनेको छ।
समाचारमा न्युज देखाएको राम्रो गिरिङ्गे साथीहरू कस्तो छ भने नि।
आठवटा
यो संरचना निकै आकर्षक देखिएको छ।
यति राम्रो बनेको छ।
यो बोक्राको त खोइ रोजन मामालाई पनि थाहा होला, मलाई त्यति थाहा छैन। उहाँले बनाउने
होइन, अब तपाईँहरूले बनाउँदाको समय चाहिँ यो टाइम है, यो बाँसकोले
यसले टाइम खान्छ नि अलिक त, यसले समय खाइहाल्छ। बाँसको टाइम खाइहाल्छ कि जम्मा जम्मा। त्योभन्दा अलि यो टाइम लिन्छ कि यसले। त्यो दिनमा दुईवटा तिनवटा फिट गर्नु भने यो अहिले एउटामा अड्किरहेको छ म्याम, जम्मै एउटामा त त्यही होइन।
दिनमा यो चाहिँ एउटा मात्रै तयार हुन्छ कि क्या हो?
आज चाहिँ भोलि त सकिन्छ होला, पर्सिसम्म सकिन्छ कि भनेको। अब
रोजन सरले हेरिसकेपछि यो ठिक छ भन्ने खालको कुरा गरिराख्नु भएको छ कि अथवा अलिक परिमार्जित गर्नुपर्छ जस्तो लाग्यो भनिरहनु?
त्यही छैन, उहाँले बस्नुभयो, यो ठिकै छ यतिको भन्नुभयो, अनि त्यसपछि यो ठिकै छ ओके भनेर जानुभयो।
त्यही अनुसार अहिले काम भइरहेछ।
भइरहेछ।
ल,
बोक्रा होइन बाँसको तल,
त्यो तलको
ए तल चाहिँ बोक्राको हो।
बोक्रा अब छानाको होइन त अहिले,
त्यसलाई फेरि के को बोक्रा थाहा भयो तपाईँलाई?
रुखको बोक्रा।
होइन नि त, फर्सीको बोक्रा। तोरेको नराख्नु
ल यहाँ
यो चाहिँ बाँसको
यो बाँस।
बनाउँदै हुनुहुन्छ उहाँले चाहिँ फर्सीको बोक्रा भन्नुभएको छ है। अब तपाईँहरूले हेरेर थाहा पाउनु होला, हामीले चाहिँ रुखको बोक्रा होला है भनेको फर्सीको हो भन्नुहुन्छ।
अहिले रोजनमा बिच्केलाई फेरि अहिले।
यस्तै संरचनाहरू चाहिँ यहाँ 7 देखि 8वटासम्म लाग्ने रहेछ। दर्शकवृन्द, 7 देखि 8वटासम्म लाग्ने कुरा छ।
बढी हुनुपर्छ।
एकदमै यहाँ सब्जी कसरी बन्छ भन्ने त यहाँ हामीले बार बार देखाइ नै रहेका छौँ। कति अब देखाएको भन्नुहुन्छ होला, नदेखाइ पनि हामीलाई होइन चित्तै नबुझ्ने।
हजुर हजुर हजुर
अब जति हेर्दै गयो त्यति झन् राम्रो। जस्तै पहिला बनाउनु भएको र अहिले बनाएकोमा धेरै फरक छ नि त होइन?
हजुर हजुर, अलिकति फरक गरेछौँ।
हो धेरै
यहाँ पर चाहिँ के गर्यौँ भने अलिक धेरै पातलो ढुङ्गाको गरेको थियौँ, त्यो चाहिँ अलिक कमजोर कमजोर हुन्छ कि भनेर आज अलिकति यसलाई चाहिँ मोटाइमा लगाएको छौँ।
हो हो। ए
त्यो पातलो ढुङ्गा चाहिँ छ्याप्प हान्दा नि दस फुट्ने हो कि भन्ने भएर अब यसलाई त अलिअलि हान्दा पनि फुट्दैन, अनि त्यो हिसाबले गर्छौँ।
हो फुट्ने कि अलिकति
गर्दै जाँदा अलिअलि केही न केही अलिकति मोडिफाई हुँदै जाँदो रहेछ क्या।
हो हो र झनै राम्रो हुँदै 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 आउँदैछ भनौँ न होइन,
हजुर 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 हजुर
मोटी भए पनि झन् राम्रो हुँदै आउँदैछ होला होइन, निखारिँदै
हजुर हजुर
निखारेर।
होइन।
हजुर हजुर
जस्तै पहिला तपाईँहरूले आरा धरानबाट सुरु गर्नुभएछ होइन, आरा धरानमा बनाउनु भयो, त्यहाँबाट चाहिँ यहाँ गेटबाट बनाउँदै आरा धरानको अब कस्तो छ नि त होइन,
हजुर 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 हजुर, त्यहाँ ठुल्ठुलो ढुङ्गालाई गरेको, अनि त्यो पनि त्यति राम्रो भएन, त्यसलाई अलिक सानो गर्दा चाहिँ राम्रो हुन्छ कि भनेर यहाँ गरेको।
ठुल्ठुलो छ एकदम। हो
सानो पनि राम्रो देख्यो सुरुमा, अनि राम्रै पनि छ छन त, तर अलिकति सानो भन्दा यो चाहिँ अझै डह्रो।
हो एकदम एकदम हो डह्रो त लाग्यो झनै अझै राम्रो पो देख्यो क्या है, डह्रो पनि झनै राम्रो पनि गजबको छ नि त्यो।
हजुर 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 हजुर।
ल एकदमै हजुरलाई धेरै धेरै धन्यवाद, एकदमै जानकारी दिनुभयो र उहाँहरू काम गर्नुहुँदैछ, काम गर्दा पनि।
हस् त, यहाँलाई पनि।
ल दर्शकवृन्द, यति बेला हामी यो श्रम संस्कृति पार्कको चाहिँ यो खोला तपाईँहरूले देख्न सक्नुहुन्छ। विशेष गरेर चाहिँ यहाँ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँसँग एकछिन हाँसी मजाक ठट्टा पनि गऱ्यौँ। कोरियामा आउनु भएको रहेछ, कोरियाको बसाइ कस्तो छ, एग्रीमा आउनुभएछ तपाईँहरू भनेर एकैछिन हाँसी मजाक पनि हामीले गऱ्यौँ। दर्शक महानुभाव, यसलाई अन्यथा नलिदिनु होला पनि भन्न चाहन्छु। एउटा रमाइलो गरे हो, एउटा सम्झनाको लागि पनि। र यो मुना नर्सरीको माथिल्लोपट्टि अहिले पछिल्लो समय निकै सुन्दर बगान हामी केराको देखिरहेका छौँ। केरा यति बेला एकदमै धेरै फल पनि दिन्छ, किनभने केराले फल दिने मौसम पनि यति बेला हो। र साथसाथै तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ बिरुवाहरू, यो चाहिँ रिठाको बोट, तलको चाहिँ कुन चाहिँको बिरुवा हो यो है, कुन प्रजातिको बिरुवा हो यसलाई चाहिँ थाहा भएन। यति धेरै छ है यसपालि। अब बिरुवा रोप्नुपर्ने छ यसपालि। कामको श्रमदानको कामको चटारो एकदमै छ, किनभने कोकाको पाइप ठ्याक्कै यति बेला गाड्नुपर्ने देखिन्छ, किनभने यति बेला चाहिँ निकै माटो कमालो भएको हुनाले गर्दाखेरि त्यो पाइपलाई चाहिँ अन्डरग्राउन्ड गर्न सजिलो देखिन्छ। एकातिर त्यतातिर जानुपर्ने हुन्छ नि, कामको चाप छ भनेदेखि अर्कोतिर वृक्षारोपण गर्नुपर्ने छ। यसपालि यो वृक्षारोपणलाई अब यो कुन ठाउँमा कुन क्षेत्रमा रोप्नुहुन्छ होइन, त्यो पनि काहीँ कतै मेयर साहबले देखि नै सक्नु भएको छ भन्ने मलाई लाग्छ। यो क्षेत्रमा त रोप्ने कुरा भएन, यो अघिल्लो वर्ष नै बिरुवाहरू रोपिएको, यिनीहरू निकै ठुल्ठुला भइसकेका छन् यी बिरुवाहरू त। यो आगो भनेको चाहिँ गएको आउने एक दुई वर्ष पछाडि यिनीहरूले चाहिँ फल फुल मजाले दिनेवाला छ जस्तो मानौँ। यिनीहरू तपाईँले देख्न सक्नुहुन्छ जामुन यति ठुल्ठुला भइसकेका छन्, हेर्नुहोस् है।